पत्रकार महासंघमा र मिडियामा चाहिँ म विगत 30 वर्षदेखि लगातार रूपमा एउटा चाहिँ आफ्नो श्रम गरिरहेको छु मिडियामा। त्यसै गरी पत्रकार महासंघलाई यो ठाउँमा पुर्याउनका लागि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हरेक आन्दोलनमा म एउटा लड्ने सिपाही हो। त्यही हामीले पत्रकार महासंघमा रहेर यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कुनै कुनै समयमा चाहिँ राज्यतर्फबाट कहिलेकाहीँ कहिले गैर राज्यबाट चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने काम पनि बेला बेला हुन्थ्यो। त्यसका आन्दोलनमा धेरै पटक चाहिँ म कस्टडीमा पनि पुगेको छु। त्यस कारणले म यो मेरो अभियान हो एउटा चाहिँ म एउटा लोकतन्त्रप्रति विश्वास गर्ने र अभिव्यक्ति स्वतन्त्रताको पक्षधर एउटा सिपाही हो, त्यसपछि श्रमजीवी पत्रकार हो। म चाहिँ पत्रकार महासंघमा गएर अहिले हामीले मिडियामा हेऱ्यौँ भने चाहिँ कहिले अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने काम चाहिँ कुनै कुनै समयमा भइराखेको छ। त्यसको रक्षा गर्नु चाहिँ मेरो प्रमुख दायित्व हुन्छ र मेरो टिमको पनि दायित्व हुन्छ। अर्को कुरा चाहिँ हामी देशभरिका पहिला 14,000 पत्रकारहरू हुनुहुन्थ्यो देशभरि र अहिले चाहिँ 9,000 करिब 500 पत्रकारहरू यो अहिले मतदान गर्नुहुन्छ। तर त्योभन्दा बाहिर पनि धेरै पत्रकारहरू हुनुहुन्छ जो चाहिँ महासङ्घको सदस्य हुनुहुन्न। ती सबै पत्रकारहरूको श्रम सुरक्षाको पनि ग्यारेन्टी गर्नुपर्छ पत्रकार महासंघले र उहाँहरूको श्रमजीवी मुद्दालाई पनि पत्रकार महासंघले उठाउनुपर्छ र उहाँहरूले उचित पारिश्रमिक पाउनुपर्छ र उहाँको श्रमजीवी पत्रकारहरूको सुरक्षामा पनि लड्ने मेरो एउटा उद्देश्य रहेको छ र यो मेरो टिमको नै उद्देश्य हो। यो पत्रकार महासंघको इतिहास करिब 7 दशक पुगेको छ भनेको अहिले 70 वर्ष पुरा पुग्यो भनेको 73 वर्ष 74 वर्ष पत्रकार महासंघ स्थापना भएको हो। जति बेला पत्रकार महासंघ स्थापना भयो त्यति बेला चाहिँ के थियो, हामी मिसन पत्रकारिता थियो भनेको हामीले बोल्न पाउने, लेख्न पाउने, लोकतन्त्रका लागि लड्नु पर्ने व्यवस्था थियो त्यति बेला, जति बेला पत्रकार महासंघले त्यो बेला स्थापना भएको महासंघ। अब अहिले हामी चाहिँ व्यावसायिक सुरक्षा र अहिले जवाफदेही पत्रकारिता हुनुपर्छ भन्ने मुद्दासम्म आइरहँदाखेरि यसको विरासत चाहिँ कता कता चाहिँ लोकतन्त्र चाहिन्छ भनेर सुरुवात भएको हो नि त। त्यस कारणले लोकतन्त्रका पक्षधरहरू पत्रकार महासंघमा निर्वाचित हुनुहुन्थ्यो र एउटा जाने माध्यम भनेको काहीँ न काहीँ चाहिँ एउटा युनियनहरूको सङ्गठनहरूले चाहिँ पत्रकारलाई ब्याक सपोर्ट गरेर हामीले प्रजातन्त्र पुनर्स्थापना गर्नका लागि, प्रजातन्त्र ल्याउनका लागि र लोकतन्त्र के अरे लेख्न पाउने अधिकार सुनिश्चित गर्नका लागि भनेर स्थापना भएको थियो। तर अहिले फरक परिस्थितिमा छौँ हामी। हुन त अहिले पनि एउटा कहिलेकाहीँ चाहिँ लोकतन्त्रप्रति र यो प्रेस स्वतन्त्रताप्रति चाहिँ हस्तक्षेप नहुने होइन, तर फरक परिस्थितिमा हामी छौँ। तर त्यो विरासत चाहिँ अहिले कता कता डगमगाएको हो कि एउटा नागरिक अगुवा संस्थाको रूपमा पत्रकार महासंघलाई सबैले मान्नुहुन्थ्यो। हामीले पनि हेऱ्यौँ भने चाहिँ 60-62को आन्दोलनमा हामीले पत्रकार महासंघको म त्यति बेला केन्द्रीय सदस्य थिएँ। जति बेला चाहिँ हामी राजाले कु गर्दा हामी पनि हाम्रा मोबाइलहरू बन्द भए, हाम्रा मोबाइलहरू स्विच अफ गरियो, रेडियोहरू बन्द भए, पत्रिकाहरू बन्द गर्ने प्रयास गरियो र हामी केन्द्रीय समितिमा रहेका मान्छेलाई पनि नजरबन्द गर्ने प्रयास पनि गरियो। त्यति बेला हामी आन्दोलनमा गरेर पत्रकार महासंघ चाहिँ यो लोकतन्त्रलाई रक्षा गर्नका लागि दलहरूभन्दा पहिला आन्दोलनमा आएको हो भन्दा त्यति बेला चाहिँ पत्रकार महासंघ र नेपाल बार एसोसिएसन भनेर विभिन्न अर्गनाइजेसनहरूको एउटा संस्था थियो पापड, त्यसले आन्दोलन गरिसकेपछि मात्रै अनि दलहरू चाहिँ बाहिर निस्किन सकेको अवस्था हो। राजाले कु गर्दा हामी 58 सालमा म त्यति बेला केन्द्रीय सदस्यमा थिएँ भन्दा त्यो विरासत चाहिँ कता कता डगमगाएको हो कि भन्ने चाहिँ आभास भएको छ। त्यसलाई पनि जोगाउनु मेरो कर्तव्य हुन्छ र यो पत्रकार महासंघको मर्यादा वृद्धि भयो भने मात्रै तपाईँ हाम्रो पनि सुरक्षा हुने हो नि त, होइन? छाता सङ्गठन हो र सबै पत्रकारले यसलाई यो हाम्रो महासंघ हो, मेरो सुरक्षा चाहिँ यसले गर्छ, श्रमको सुरक्षा गर्छ। कहिले भौतिक सुरक्षा हुन्छ, असुरक्षा हुन्छ, कहिले चाहिँ हामी श्रमको असुरक्षा महसुस गरेको बेला महासंघ छ भन्ने भान चाहिँ सबैलाई हुनुपर्छ। त्यो पनि म हाम्रो टिमले दिलाउँछ भन्ने विश्वास दिन चाहन्छु। म के भन्न चाहन्छु भन्दा अब अहिले पछिल्लो समय व्यावसायिक र जवाफदेही पत्रकारिता चाहिँ कता मर्दै गएको हो कि भन्ने पनि भएको छ। हामी व्यावसायिक पनि हुन पर्यो, जवाफदेही पनि हुन पर्यो। मिडिया भनेको जवाफदेही भएन भने चाहिँ अहिले हामी धेरै, अहिले हामीले जति बेला पत्रकारिता सुरु गरेका थियौँ प्रिन्ट मिडिया, त्यसपछि रेडियो आयो, टेलिभिजन आयो, अनलाइन आयो, अहिले युट्युब पत्रकारिता पनि छ। ती सबैलाई पत्रकार महासंघमा समेटेर कसरी व्यवसायी र जिम्मेवार बनाउने, पत्रकारिता भनेको पेसा हो, यो सोखको कुरा होइन। त्यसकारण जवाफदेही बनाउनका लागि प्रयास गर्छौँ। र म देशभरिका पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भन्दा पत्रकार सञ्चार माध्यमको सशक्तिकरण र पत्रकारको सशक्तिकरण नभएसम्म चाहिँ यो लोकतन्त्र पनि बलियो हुँदैन। लोकतन्त्र बलियो नभएसम्म तपाईँ हामीले लेख्ने अधिकार कुण्ठित हुन्छ, संविधानले दिएको अधिकार पनि कटौती हुन्छ। त्यस कारणले अहिले म चुनावी मैदानमा होमिएको छु र धेरै साथीहरूले मलाई चिन्नुहुन्छ। म 30 वर्षदेखि म कहीँ पनि हराएको छैन, यो मुभमेन्टमै छु र मिडियामै छु। अहिले तपाईँहरूसँग निर्वाचनको बेला मैले भेट्न नपाए पनि म धेरै समय चाहिँ बाहिर जिल्लामा साथीहरूका कुरा सुन्ने पत्रकार हो। त्यस कारणले यो निर्वाचन अवधि एकदम थोरै छ, हामीसँग एक हप्ता नोमिनेसन भएको समयदेखि मतदान गर्ने समयसम्म जम्मा एक हप्ता छ। हामीले सबै जिल्लामा सबै प्रदेशमा पुग्न सकेनौँ भने कतिपय साथीहरूले के भन्नुहुन्छ, फलाना जिल्लामा आउनुभयो भन्नुहुन्छ, फलाना जिल्लामा नआउनु भएको साथीहरूले कता कता उहाँहरूले फेरि पनि हामीलाई यही कता यो जिल्लामा आउनु भएन भन्ने फिल नगराउनुको लागि यसपटक चाहिँ हामी सञ्चार यहाँहरू मार्फतै उहाँहरूसँग जोडिन्छौँ। यो प्रत्यक्ष निर्वाचन हो। यो सबै पत्रकारले आफ्नो ठाउँमा बसेर मतदान गर्ने अधिकार दोस्रो पटक भएको छ। यो गएको निर्वाचन, योभन्दा अगाडिको 26औं महाधिवेशनमा पनि प्रत्यक्ष निर्वाचन थियो भने अहिले प्रत्यक्ष निर्वाचन हुँदैछ। त्यसबाट सबै साथीहरूलाई निर्वाचनलाई सौहार्दपूर्ण र व्यावसायिक सक्षम आफ्नो नेतालाई चयन गर्नुहोस्। र म एउटा यो संयुक्त प्यानलको उम्मेदवार पनि हो। म प्रेस युनियन, प्रेस चौतारी हामी के भन्छौँ, यसले हामीलाई सपोर्ट गरिरहेको छ, तर व्यावसायिक र श्रमजीवी पत्रकारको संयुक्त प्यानलको अध्यक्षको उम्मेदवार हो म। मेरा सहकर्मी साथीहरू जो चाहिँ मेरो प्यानलमा हुनुहुन्छ ती सबै साथीहरू श्रमजीवी हुनुहुन्छ, व्यावसायिक हुनुहुन्छ र देशभरिमा जो यो सङ्गठनभित्र आबद्ध भएर उहाँहरूले त्यो हाम्रो प्यानलमा हुनुहुन्छ, उहाँहरू सबैलाई जिताउनका लागि म एकदम अनुरोध गर्छु। र सबै साथीहरू यो केन्द्रीय समितिमा आउन सक्नुहुन्न, नआए पनि आउन नसक्नु भएको साथीहरूलाई उहाँहरूका मुद्दालाई हामी समेट्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र अहिले मैले यहाँहरूलाई प्रत्यक्ष भेट्न नपाए पनि अहिले मतदान दिएर मलाई र मेरो टिमलाई अत्यधिक मतले विजय गराउनु भयो भने तपाईँहरूले जुन पत्रकार महासङ्घप्रति जुन एउटा आशा भरोसा राख्नु भएको छ त्यो म डगमगाउन दिन्न, मेरो टिमले डगमगाउन दिँदैन भन्ने विश्वास दिलाउन चाहन्छु। यहाँहरू सबैलाई नमस्कार पनि भन्न चाहन्छु। प्रत्यक्ष भेटेको जस्तो पनि भइरहेछ। धन्यवाद।
नेपाल पत्रकार महासंघ नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, श्रमजीवी पत्रकारका को अभिभावकको लिने संस्था र यसले लोकतन्त्रमाथि काहीँ कतैबाट अप्ठ्यारो पर्यो या मिडियाको उपभोक्ताहरू नागरिकहरूको अधिकार खोस्ने काहीँ कतैबाट भयो भने त्यति बेला यसले डटेर त्यसको सामना गर्ने, प्रतिरोध गर्ने एउटा नेपालको सबैभन्दा बलियो नागरिक अगुवा संस्था हो। यस हिसाबले यसको अहिले पछिल्लोचोटि जुन गरिमा छ यसमा काहीँ प्रश्नहरू उठ्न थालेका छन्। ती प्रश्नहरूको निवारण कसरी गर्ने त भन्दाखेरि त्यहाँ राम्रो नेतृत्व जानु पर्यो र त्यो सँगै पत्रकार महासंघलाई पुरानो स्थितिमा अर्थात् त्यसको गरिमा जोगाउने हो भने त्यसलाई सबभन्दा पहिला त्यसको विधान र विधिमा हामी फर्किनु पर्यो। त्यसका सदस्यताका कुराहरू छन् जुन विधान विधिले जे भन्छ त्यो अनुसार दिनु पर्यो। त्यसले गर्ने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको कुरासँग जोडिएको नीतिगत कुराहरू छन्। अहिले विभिन्न तहका सरकारहरूले आफू खुसी नीति नियमहरू बनाएका छन्। प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने खालका कानुनहरू बनाउने, ड्राफ्ट गर्ने र पत्रकारहरूलाई मानसिक र नीतिगत रूपमा पनि दबावहरू दिने जुन खालको काम भइरहेको छ त्यसलाई धेरै ठुलो शक्तिले मात्र त्योसँग लड्न सक्छ। त्यसकारण नीतिगत प्रबन्धसहितको प्रेस स्वतन्त्रता जसलाई हाम्रो संविधान र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले, घोषणापत्रहरूले हामीलाई जे अधिकार दिएको छ प्रेस स्वतन्त्रताको लागि, त्यो चिजको रक्षा गर्ने पत्रकार महासंघको ठुलो दायित्व हो। त्यसको लागि अहिले भन्दा ठुलो स्केलमा, लार्जर स्केलमा पत्रकार महासंघ लाग्नुपर्छ। अझ बलियो उभिन सक्ने या कुनै पनि राजनीतिक शक्ति कुनै अरू शक्तिहरूसँग झुक्नुभन्दा पनि आफ्नो एजेन्डा माथि हो भनेर एजेन्डासँग नझुक्ने एउटा संस्था पत्रकार महासंघलाई बनाउन जरुरी छ। त्योसँगै नेपालको मिडियाहरू अहिले वास्तवमा यो न्यू मिडियाको कारणले पनि मिडियाहरूको अवस्था निकै दयनीय छ। मूलधार भर्सेस चाहिँ डिजिटल मिडियाको र सोसल मिडियाको एज आइसकेको छ। त्यसको व्यवस्थापन र त्यसलाई नीतिगत रूपमा व्यवस्थित गर्ने कुरा आजको सबभन्दा ठुलो चुनौती हो। त्यसकारण हामीले टेक्नोलोजीलाई निषेध गर्न सक्दैनौँ, नयाँ ट्रेन्डलाई हामी निषेध गर्न सक्दैनौँ।
त्यो सँगसँगै पत्रकार महासंघलाई जाने स्मार्ट पत्रकार महासंघ चाहियो आजको दिनमा। हामीले कुनै युट्युबरलाई किन गर्यो, युट्युबमा किन युट्युब खोल्यो भन्ने होइन, त्यसलाई हामीसँगै लानु पर्यो। नयाँ जेनेरेसनलाई पत्रकार महासंघले सँगै लान्न भने त यसको पनि सान्दर्भिकताको प्रश्नहरू आउन सक्छ। अब यो अवस्थामा यसलाई व्यवस्थित गर्ने अर्को अभिभारा छ। यो सँगै श्रमजीवी पत्रकारका कुरा हामी बारम्बार गरिरहेका छौँ, तर श्रमजीवी पत्रकारहरू झन् झन् पीडित भएको छ। आजभन्दा भोलि तलब पाएको छैन। मिडिया हाउसको एकतिर आर्थिक क्राइसिस त छ, त्यसलाई राज्यले फेसिलिटेट गर्नुपर्ने कुरामा कमजोरी भएको छ। त्यो कसले ओनरसिप लिने त भन्दा पत्रकार महासंघले बोल्यो भने त्यो सम्भावना छ, छैन भने चाहिँ मिडिया ओनरसिपको कुरामा पनि त्यो मिडियाहरू सस्टेन गर्ने कुरामा पनि प्रश्न छन्। त्यसलाई हामीले कसरी चाहिँ डिल गर्ने भनेर आजको अहम प्रश्न छ। त्योसँगै त्यहाँ काम गर्ने साथीहरूको जीविकाको कुरा छ, पेसागत सुरक्षाको कुरा छ। त्यसमा चाहिँ हामी श्रमजीवी पत्रकार ऐन छ भनेर उफ्रेर मात्र अब भएन, या श्रमको पाटोलाई मात्रै उफार्ने र मालिकहरूलाई चाहिँ तर्साउने मात्रै गरेर पनि भएन। त्यसै यसलाई प्रपर समायोजन गरेर एक खालको समाधान हामीले दिनुपर्छ। श्रमको मामिलामा हामी चुक्नु पनि भएन र त्यसको नाममा मिडिया उद्योगहरूमाथि हमला गर्नु पनि भएन। त्यसो यो मध्यममार्गी बाटो ल्याएर हामी काहीँ न काहीँ श्रमको समस्या सम्बोधन गर्नुपर्ने आजको आवश्यकता छ। यो सँगै अघि भने पत्रकार महासंघ प्रतिको अनास्था बढेको छ। त्यो अनास्था किन बढ्यो भन्दाखेरि त्यहाँ भएको लिडरसिपले समयमा अधिवेशन गर्न सकेन, समयमा चाहिँ नि सदस्यता टुङ्ग्याउन सक्दैन भनेपछि त यो त पत्रकार महासंघ क्राइसिसमा जाने अवस्था आयो। त्यसकारण यसलाई अब क्राइसिसबाट जोगाएर पत्रकार महासंघलाई विधि विधानमा फर्काउने चाहिँ हाम्रो प्रयत्नको लागि यो त्यो कार्यको लागि म जान खोजेको हुँ। र पत्रकार महासंघ आन्तरिक रूपमा सक्रिय भने मात्र, त्यसको सचिवालय त्यहाँ भएको टिम स्वच्छ भयो भने मात्रै पत्रकार महासंघ पनि स्वच्छ हुन्छ। त्यसमा म त्यसको एउटा पात्रको रूपमा म त्यहाँ जान खोजेँ। अरू पत्रकारिताको विविध आयामहरू छन्, ती सबै बुझ्ने लिडरसिप त्यहाँ अहिले जरुरी छ। स्थानीय तहदेखि केन्द्रसम्मको अन्तर्राष्ट्रिय ट्रेन्डहरूलाई पनि हामीले विवेचना गर्नुपर्ने र त्यो सँगै जानुपर्ने हाम्रो अवस्था छ। त्यसलाई कसरी चाहिँ नि हामीले चाहिँ समायोजन गर्ने त भन्ने कुरामा एक्लै बसेर या केही गरेर हुँदैन, एउटा संस्था चाहिन्छ। त्यो पत्रकार महासंघभन्दा अरूले सक्दैन, त्यसलाई हामीले चाहिँ नि अगाडि लानुपर्छ। यी दृष्टिकोणहरू र हाम्रो टिम जुन घोषणा भएको छ त्यो टिमको प्रतिबद्धताहरू छन्, ती प्रतिबद्धताहरूमा टेक्ने र पत्रकार महासंघको विधि र विधानमा बसेर हामीले यी सबै कामहरू गर्ने हो। त्योभन्दा बाहिर गएर आफू खुसी गर्ने होइन। र हाम्रा शाखाहरू छन्, ती शाखाहरूको अधिकार के हो भन्दाखेरि उनीहरूले स्वतन्त्र रूपमा आफ्नो गतिविधिहरू गर्न पाउँछन्। त्यो सँगै सदस्यताको प्राप्ति र अन्त्य शाखाबाट हुने हो, तर हामी केन्द्रमा बसेर ती शाखाहरूमाथि लाद्ने त्यो भएन। प्रदेशको अधिकार पनि विधानमा व्यवस्थित छ, ती सबै अधिकारहरूको सम्मान गरेर नीतिगत कुरामा चाहिँ पत्रकार महासंघको केन्द्रले चाहिँ अगाडि जानुपर्ने आजको आवश्यकता छ। म ती चिजहरू देखेर, ती सम्भावनाहरू देखेर, ती चुनौतीहरू पार गर्न सकिन्छ, ती चुनौतीहरूलाई चिर्दै चिर्दै हामी महासंघलाई एउटा लिगमा लान सक्छौँ भन्ने एक खालको मेरो सोचाइको कारण चाहिँ म त्यहाँ जाँदैछु। म आफै पनि श्रमको कुरा गर्नुहुन्छ भने श्रमको सबभन्दा पीडित मान्छे म हुँ। कुनै बेला नेपालको अदालतमा कुनै पनि श्रमजीवी पत्रकार जान्छ भने मेरो नजिरले आज पनि काम गरिरहेछ। पत्रकारिताको कुरा गर्नुहुन्छ भने म दसौँवटा मिडिया, दर्जनौँ मिडियाहरूमा काम गरिसकेँ, त्यसको आफ्नै महत्त्व छ। हरेक मिडिया हाउसमा कसरी चल्छ, कसरी कन्टेन्ट डेभलप हुन्छ, कसरी मिडिया हाउसहरू सस्टेन गर्छ, क्राइसिस के छ त्यो बुझेको छु। त्यसमा म आजको दिनमा के भन्छु भने मोफसलदेखि पत्रकारिताको राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेन्डसँगै पत्रकार महासंघलाई लाने मेरो अभ्यास हुनेछ, मेरो प्रयास हुनेछ। त्यसका लागि म महासचिवको रूपमा खडा भएको छु। मलाई विश्वास छ देशभरिका साथीहरू मेरो उम्मेदवारीसँगै निकै खुसी हुनुभएको छ। त्यो खुसी नै जितको आधार भइसक्यो। उहाँले भन्नुभएको छ तपाईँको जित हाम्रो हो भन्नुभएको छ। त्यसकारण अब म निर्धक्क छु, ढुक्क छु। मेरा यी नै एजेन्डाहरू हुन्। मेरो प्रतिबद्धता छ साथीहरूसँगै हामी हाम्रो प्यानलले चुनाव जित्नुपर्छ भन्ने मलाई लागेको छ। र मलाई मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ र प्यानलको कुरा गर्नुहुन्छ भने देशभरिको साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ लोकतान्त्रिक पत्रकार महासंघ, पत्रकार महासंघलाई लोकतान्त्रिक बनाउने, पत्रकार महासंघलाई विधिमा हिँडाउने, पत्रकार महासंघमा भएका गडबडीहरूलाई सच्याउँदै जाने, पत्रकार महासंघलाई प्रेस स्वतन्त्रता मैत्री बनाउने, श्रमजीवी पत्रकारको भरोसाको केन्द्र बनाउने र यसका राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालहरूलाई अझ विस्तार गरेर यसलाई बलियो संस्था बनाउनको लागि चाहिँ मलाई यहाँले मतदान गरिदिनु होला। किनभने महासचिवको भूमिका भनेको पत्रकार महासंघको इमेज बिल्डिङ सबभन्दा ठुलो कुरा, उसको सचिवालय ह्यान्डल गर्ने, उसका नीतिगत मुद्दाहरूमा उसले हस्तक्षेपकारी भूमिका निभाउन सक्छ। यसले चाहिँ कुनै पनि पत्रकारहरूलाई किन भोट हालेछु भनेर भन्नुपर्ने स्थिति म बनाउँदिनँ, यो मेरो बाचा हो। त्यसका लागि तपाईँहरूले मलाई चाहिँ अत्यधिक मतदान गरेर विजय गराइदिनु होला। अब मैले तपाईँहरूबाट अहिले पाएको रेस्पोन्ससम्मको हिसाबले मैले त चुनाव त जितिसकेँ, तर पनि औपचारिकता बाँकी छ, त्यसमा पनि यहाँहरूले चाहिँ भरठेक गरिदिनु होला भनेर मेरो अपेक्षा गर्छु।